एकपटकको कुरा हो। एउटा हरियो जङ्गलमा सानो खरायो बस्थ्यो। खरायो धेरै दयालु र मिलनसार थियो। उसलाई सबैलाई मद्दत गर्न मन पर्थ्यो। एक दिन खरायो जङ्गलमा खेल्दै थियो। अचानक उसले एउटा चम्किलो सुनौलो ढोका देख्यो। ढोकामा लेखिएको थियो, जादु बगैंचा। खरायो डराएन। ऊ बिस्तारै ढोका खोल्यो र भित्र गयो। भित्र छिरेपछि खरायो छक्क पर्यो। त्यहाँ रङ्गीन फूल थिए, मिठा फलफूल थिए, पुतलीहरू उडिरहेका थिए। खरायोले भन्यो, "वाह, कति सुन्दर बगैंचा!" अचानक खरायोले कसैको रुवाई सुने। ऊ त्यो आवाजतिर गयो। त्यहाँ एउटा सानो चरा बसेको थियो। चराको पखेटा दुखेको थियो। खरायोले भन्यो, "डर नमान सानो चरा, म तिमीलाई मद्दत गर्छु।" खरायोले एउटा पात ल्यायो, पानी ल्यायो र चराको पखेटामा लगायो। केही बेरपछि चरा खुसी भयो। उसले भन्यो, "अब म उड्न सक्छु।" चरा आकाशमा उड्यो। खरायोले हात हल्लाएर बिदा गर्यो। त्यसपछि खरायोले एउटा सानो बिरुवा देख्यो। बिरुवा सुक्दै थियो। खरायोले पानी हाल्यो र भन्यो, "बढ सानो बिरुवा, बढ।" एकाएक बिरुवा ठूलो भयो। सुन्दर फूल फुल्यो। पुरै जादु बगैंचा झन चम्किन थाल्यो। सबै जनावर आए, सबै खुसी भए। त्यसपछि सुनौलो ढोकाबाट आवाज आयो, "खरायो, तिमी दयालु र मेहनती छौ। तिमीले सबैलाई मद्दत गर्यौ। त्यसैले बगैंचा फेरि सुन्दर भयो।" खरायो मुस्कुराएर भन्यो, "म सधैँ सबैलाई मद्दत गर्छु।" सबै जनावर नाचे, सबै जनावर हाँसे। जादु बगैंचा खुसीले भरियो। त्यस दिनदेखि खरायो सबैको साथी बन्यो र सबैले उसलाई साहसी र दयालु खरायो भन्न थाले। लाइक, सेयर र सब्स्क्राइब पनि गर्नुहोस् है।